काकचिङ बजारको कोखैमा लुकेर बसेको एउटा प्राकृतिक नेपाली चोखो गाउँ देखाउँदै, तोरीबारीहरू हेर्दै, गाउँको मिठो हावा खाँदै पुरा गाउँ घुमिसकेर आएर बेमा आइपुगेर हामी चाहिँ बेहुली निकालेको दृश्यहरू देखाउँदै, एकछिन बेको दृश्यहरू देखाउँदै फोटा खिच्नतर्फ लाग्दैछौँ। फोटा खिचिसकेर थबल मजाले खेल्नेछौँ र बाटोपट्टिको दृश्यहरू देखाएर, मजाले नाचेको दृश्यहरू देखाएर अन्तिममा चाहिँ बिदा गरेको दृश्यहरू देखाउँदै र जन्तीलाई बिदाई गरिसकेर खानापिना खाएर राति आगो तापेर सुतेर भोलि बिहानै उठेर बसमा चढेर इम्फालतर्फ लाग्दैछौँ। भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, बिचमा छोडेर नभागिदिनु होला। धन्यवाद।
गुड मर्निङ सबैजनालाई र मेरो च्यानलमा हजुरहरूलाई धेरै स्वागत छ। र अहिले चाहिँ हामीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने नि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। र अहिले चाहिँ हामीहरू यहाँ यसो बेलुका नाचिओरियो अनि आइयो अनि सुत्यो अनि बिहानको दृश्य 5 बजीको दृश्य हो। भाइहरू सुतिरहेका छन्, हामी चाहिँ यसरी यहाँ वाकिङ पनि हिँडेका, यसो गाउँको दृश्य निहाल्दै निहाल्दै प्राकृतिकमा रमाउँदै चिसो हावा खाँदै जाडो दृश्य देखेर बोल्न सक्नुहुन्छ। यो टोपी लगाए अनुसारमा जाडो त्यस्तै खालको छ। नेपाली गाउँ, नेपाली ठाउँ, यो सबै नेपाली गाउँ है। कति घर छन् भने यहाँनिर जम्मा टोटल
250।
250 घर छन् भने पहिला चाहिँ कति थियो पो भन्थ्यो मन्दिर ऊ पर पहिला चाहिँ धेरै थियो अरे नि त नि।
पहिला त 260।
यो सेरो पार्ट 2 होइन, part 1 part 2 part 3, Sero part 1 part 2 part 3 होइन।
त्यो पार्ट
आउन चाहिँ पो कसरी आयो उहिलेका बुढाहरू गोर्खे
आयो होला नि हिँड्दै हिँड्दै डाँडा डाँडा।
ए त्यो जमानामा आएकै हो नि यार। यत्रो टाढा यत्रो यो ठाउँमा मणिपुरे पाङ्गलको देश काटेर अनि यस्तो ठाउँमा आएर बसेका छन् यार। कति साल अगाडि आएका हुन् त नि उहिलेको बुढाहरू। बाटो चाहिँ कहाँबाट पहिले आए, कसरी आए, बसे, त्यो कुरोहरू देख्न सक्नुहुन्छ। परारको साल सेरो त आउन त धेरै नै आइयो। परारको साल हामीहरू राति यहाँनिर यसो गफसफ गरेको होइन बसेर।
हो।
यता चाहिँ पार्ट 1 होला नि त नि, यो पार्ट 2 भयो, यता पार्ट 1 यता पार्ट 3 हो नि त। त्यस्तो छ नि त दृश्य चाहिँ। यता पार्ट 1, यता पार्ट 2, यता पार्ट 3 हो नि त। यो दृश्य यस्तो छ। हेर्नुहोस् यहाँनिरको दृश्य, सब खेत मैदानले भरिएको, पुरा धान चाहिँ एकदम मजाले फल्ने उपलब्ध जमिन हो यो चाहिँ। एकदम सब नेपालीका घर हुने, सब परैदेखिका टाकन टुकन चाहिँ सबै नेपाली हुन्। देख्न सक्नुहुन्छ यहाँको दृश्य। यहाँ चाहिँ फेरि जे लगायो त्यही हुने ठाउँ हो कि यो चाहिँ फेरि नि। सागसब्जीहरू भयो के भयो सबै थोक हुन्छ नि त।
बेलको उठ्ने
बेलको बुट, यो बेल हो, यो बेल चाहिँ धेरै चिज, धेरै चिजको मेडिसिन पनि हो, प्रशस्ति सबै। यहाँ चाहिँ धेरै जस्तो बेलकै बुटहरू देख्न सक्नुहुन्छ दृश्यमा। सबै पनि बेलका बुट हुन्, बेलका बुट, बाँस, घारी लगायतका खेतबारीहरू देख्न सक्नुहुन्छ। ऊ पारी देखिएका चाहिँ, उतापट्टि देखेका चाहिँ को मणिपुरे बस्ती होला नि त्यो चाहिँ। यो चाहिँ सबै नेपालीका हुन्।
मैदान भन्दा पनि त डाँडा चाहिँ नजिकै रहेछ नि।
लु देख्न सक्नुहुन्छ ती सबै नेपालीको घरहरू हुन्। खेत हेर्नुहोस्, अरे हवाई टक्कसँगले यस्तोसम्मको दृश्य छ। हामी चाहिँ यसो हेर्दै हेर्दै जाँदैछौँ। नालाको पानी जाने ठाउँ। मेरो दृश्य चाहिँ यस्तो छ। यतातिर चाहिँ धेरै जस्तो निला प्रकारका घर हुन्छन् है, सबै निला लगाएका घर हुन्छन्। मन्दिर पनि देख्न सक्नुहुन्छ। भाइ चाहिँ भर्खर बिहाएछ यहाँनिर चाहिँ पङ्कजहरूको दिदीको घरमा भर्खर आजै बिहाएको रहेछ है। गाई कति राम्रो रहेछ है, दृश्य देख्न सक्नुहुन्छ।
हामी चाहिँ घुम्दै घुम्दै पार्ट 1 को लास्ट घरमै आइपुगिसकेका छौँ। देख्न सक्नुहुन्छ योन्चाको बोट, तोरीबारी, सिबीबारी, सागबारी, विभिन्न प्रकारका बारीहरू। यो चाहिँ भट्टराईकै घर रहेछ।
तोरी चाहिँ मजाले आउँदो रहेछ। तोरी चाहिँ धेरै जस्तो तोरी खेतीहरू रहेछ यहाँनिर चाहिँ देख्नुहुन्छ। हामी चाहिँ यहाँ बजारतिर जाँदैछौँ फेरि। मोर्निङको दृश्य। यो साग चाहिँ डरै रहेछ, मजाले फल्न लागेको रहेछ। यहीँ रहेछ त दोकान।
हामी चाहिँ बिहानै उठेर पार्ट 1 तिर घुमेर दोकान पुगेर आएर बेको मोल एकछिन हेरेर यहाँनिर के हो कसो हुँदैछ यहाँको दृश्यहरू देखाउँदै हजुरआमा के लिएर कुद्नुहुँदैछ। अब चाहिँ भने हामीहरू यहाँनिर चारजना भेट भयौँ र चारजना भेट भएर हामीहरू चाहिँ पार्ट 3 तिर घुम्दै जाँदैछौँ। देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू।
मन्दिर चाहिँ ठुल्ठुला दर रहेछ नि यतातिर। यो चाहिँ 2 नम्बरको मन्दिर,
सेरोको नजारा हेर्नुहोस्, हामी त यही सेरोमा छौँ। स्कुल छ अनि मन्दिर पनि छ अनि चिसो चिसो छ।
सानो केटाकेटीको स्कुल
घाम चाहिँ 11 बजी मात्रै निस्किन्छन् अरे।
च्याट्ट परेको। यतापट्टि दोकानहरू, साग हेर्नु त, साग कोपीहरू।
कुनै समय पहिला चाहिँ 400-500 घरकै नेपालीहरूको बसोबासो थियो र अहिले चाहिँ भने वात्तै घटेर गइसकेको छ। सागसब्जीहरू चाहिँ प्रशस्त रूपमै हुँदो रहेछ जस्तो लाग्यो हाम्रो नजरमा चाहिँ, के कस्तो हुन्छ त्यो थाहा भएन। हेर्दाखेरि चाहिँ दृश्य एकदम दृश्यले बताउँछ। बाटाको स्थिति यस्तै छ, गाउँभित्रको बाटो धुलामै छ। अहिलेको समयमा चाहिँ 250 घरको हाराहारीमा बस्नुहुँदो रहेछ नेपालीहरू। यो चाहिँ पार्ट 3 पर्दो रहेछ। हामी चाहिँ घुम्दै घुम्दै पार्ट 3 आइसकेका छौँ। देख्न सक्नुहुन्छ चिटिक्क परेका घरहरू, निलो निलो कलर लगाएका प्राय घरहरू चाहिँ उस्तै नै देख्नुहुन्छ। एकदम राम्रा छन् घरहरू, चिटिक चिटिक परेका छन्, बारी हरियाली छ र सेरो चाहिँ एकदमै चिसो छ। र हजुरहरू पनि सेरो आउनुहुँदैछ भने ज्याकेट लिएर आउन चाहिँ भुल्नु होला नि, फेरि सेरो एकदमै चिसो छ। र देख्न सक्नुहुन्छ तोरीबारीहरू एकदम राम्रो छ, रमाइलो छ। हामी चाहिँ अहिले घुम्दै घुम्दै यो पार्ट 3 को मन्दिर आइपुगिसक्यौँ र देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू। जाँदैछौँ। बाँसबारीहरू चाहिँ प्रशस्त रूपमा छ, यता चाहिँ जताततै बाँस पनि छ।
हामी चाहिँ अब जन्ती पर्सिन भन्दै हिँडे क्या, जन्ती चाहिँ अघि आइसके र हामी चाहिँ यहाँ बरिँदा बरिँदै ढिलो भइसक्यो, जाँदैछौँ। केटाहरू हिँड्दैछन् यहाँ, यस्तै छन् दृश्यहरू केटाहरूकै हालत यस्तै छ।
बेली निकाल्ने कार्यक्रम चल्दैछ। अब भने चाहिँ बिहेको दृश्यहरू हेर्नु है त।
अब चाहिँ गोडा धुने कार्यक्रम चल्दैछ यहाँनिर, देख्न सक्नुहुन्छ दृश्यहरू। सबैजना क्युमा बस्नुभएको छ र हामी पनि क्युमा पर्खिरहेका छौँ। काकाहरूले धोएर चाहिँ हामी पनि धुने। हामी चाहिँ गोडा धोइसक्यौँ र गोडा धोइसकेर अब यहाँ दिदीहरूको टिको लाउने पालो चल्दैछ र हामी चाहिँ अब रेस्टुरेन्टतिर खाना खान जाने।
रेस्टुरेन्टमा भात खाने अरे? अँ काका, रेस्टुरेन्टमा अरे?
रेस्टुरेन्ट त हो सर। नानी, तिमीहरू एकछिन छोडिजाऊ त, यहाँ पाहुनालाई चाहिँ जन्तीलाई खुवाउने हो अनि तिमीहरू खाने हो। लु छोडिजाऊ त एकछिन छोडिजाऊ त यहाँ। लु त, लु त, लु त, लु त, लु त, लु, लु, लु।
कति मजाका भाइहरू
ए मजाका छन् नि केटा, गोरा छन्।
कति राम्रा रहेछन्, चट्ट परेका।
गोरा राम्रा राम्रा उस्तै।
सबैजना खाना खाँदैछौँ र मलाई चाहिँ भने खाना रुचेन, उतापट्टि बाजा बजेको सुनेर गएर नाचिहालौँ जस्तो लाग्यो।
आयो आयो
हामी चाहिँ थबल चोम्बा खेलेको एकछिन हेरेर आफू पनि खेलेर फोटासोटा खिचेर अनि त्यहाँबाट फेरि यतापट्टि बिहेको दृश्यहरू देखाउँदै शुभ लगनको कार्यक्रम चल्दैछ। अब चाहिँ भने फेरि एकछिन थबल खेल्नेछौँ।
हामी चाहिँ एकछिन थबल सबल खेल्यौँ ओऱ्यौँ अनि बेगाडीमै फर्किने भनेर झोलासोला बोकेर रेडी भएर आएका थियौँ। फेरि नजाने भएर यहाँ यतिकै अलमल्ल परेर उभिरहेका छौँ। हामी चाहिँ नजाने भयौँ, भोलि बिहानै जाने भयौँ र देख्न सक्नुहुन्छ दृश्यहरू। अब भने चाहिँ बिदाईको समय पनि हुने बेला भयो, लास्ट डान्सहरू चल्दैछ।
लागे बाई बाई। ल ल ल ल ल ल ल लाग्यो। अब बेसकेको दृश्य हो नि त यो चाहिँ। जग्गा पनि खाली भयो। जाडोमा आगो तापिँदैछ हल्का रमाइलो दृश्यको साथमा रमाउँदै। के जाडाको भोगी आगैमा छ मान्छे। आगो एकदम अर्ग्यानिक तरिकाले तापिँदैछ यहाँनिर चाहिँ।
थोरै जाडो छ यहाँ।
खाना खाने खाँदैछन् केटाहरू। हामी चाहिँ खाइसकेर आएर आगो तापिँदैछ।
हामी चाहिँ बेलुका एकछिन आगो तापेर गफसफ गर्दै एकछिनमा सुत्यौँ ओऱ्यौँ, बिहान उठ्यौँ, खानासाना खायौँ ओऱ्यौँ अनि यहाँ इम्फालतिर लाग्ने भनेर बस गाडीमा चढेका छौँ सेरो बजारको दृश्य देखाउँदै।
अहिले भने चाहिँ हामीहरू काक्चिङ बजार आइपुगिसक्यौँ।
I am unmarried. I am 32 year old. I have complete 10+2 in Pasighat College, Marwang. I have 5 year experience mobile shop in.
म, अर्जुन भान्जा र भाइ पङ्कज र अर्को साथी हामी चाहिँ घुर्यौँ र अहिले चाहिँ हामीहरू थवाल पनि कटिसक्यौँ, लिलोङ आइपुग्न लाग्यौँ। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने राम्रो कमेन्ट गरिदिनु होला। राम्रो कमेन्टले हौसला पाउनेछु, नराम्रो कमेन्टले सुध्रिने मौका पाउनेछु। र आजको भिडियोलाई यतिमै अन्त गर्दछु र अर्को भिडियो लिएर अवश्य आउनेछु। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। र म कमल भट्टराईको तर्फबाट सबैजनालाई नमस्कार, धन्यवाद।